एनाकोन्डा भन्ने बित्तिकै मानिसको दिमागमा विशाल अजिङ्गरको तस्बिर आउँछ, तर एनाकोन्डाका विभिन्न प्रजातिहरू छन् जसले वैज्ञानिकहरूलाई सधैँ चकित पार्दै आएका छन्। यस्तै एक अनुसन्धानले वैज्ञानिकहरूलाई अचम्मित बनाएको छ, जब इक्वेडरका घना जंगलहरूमा एनाकोन्डाको नयाँ प्रजाति पत्ता लाग्यो। नेसनल जियोग्राफिकका लागि अनुसन्धान यात्रामा गएका वैज्ञानिकहरूले एनाकोन्डाको नयाँ प्रजातिको खोज गरेका छन्। यस विशाल सर्पलाई प्रोफेसर ब्रायन फ्राईको नेतृत्वमा रहेको टोलीले बामेनो क्षेत्रमा फेला पारेको हो। यस अन्वेषणलाई नेसनल जियोग्राफिक च्यानलमा प्रसारण गरिनेछ। नर्दर्न ग्रीन एनाकोन्डा युनेक्टेस अकायमा नाम दिएको यो एनाकोन्डा 20 फिट भन्दा बढी लामो हुन सक्छ, जसले यसअघि रेकर्ड गरिएका एनाकोन्डाहरूको लम्बाइलाई पार गरेको छ। यस अन्वेषणको खोज पोल टु पोल फिल्माङ्कनको क्रममा will स्मिथसँगै गरिएको थियो। वैज्ञानिकहरूका अनुसार यो इलाका बैहुआरी वा ओरानी क्षेत्रमा पर्छ, जुन अत्यन्तै दुर्गम क्षेत्र हो र यहाँ विरलै अनुसन्धान गरिएको छ। स्थानीय समुदायको विश्वास छ कि यो क्षेत्रका एनाकोन्डाहरू संसारमै सबैभन्दा ठूला छन्। वैज्ञानिक टोली र वा ओरानी सिकारीहरूले 10 दिनसम्म जंगलमा खोजी अभियान चलाएका थिए। यस क्रममा उनीहरू नदीहरू पार गर्दै गहिरा जंगलहरूमा पुगे। खोजीका क्रममा 20.7 फिट लामो एउटा नमुना समातियो। केही स्थानीयवासीहरूले यहाँ 24 फिट भन्दा ठूला एनाकोन्डाहरू रहेको दावी गरेका छन्। यदि यो सत्य साबित भयो भने यी सर्पहरू अहिलेसम्म रेकर्ड गरिएका सबैभन्दा ठूला एनाकोन्डाहरू हुनेछन्। यी विशाल सरीसृपहरू खोज्नु सजिलो थिएन। वैज्ञानिकहरूलाई ती फेला पार्न निकै सङ्घर्ष गर्नु पर्यो। एनाकोन्डाहरूलाई पानीमा शिकारको प्रतीक्षामा बसिरहेको अवस्थामा फेला पारियो। अनुसन्धानकर्ताहरूले विभिन्न नमुनाहरूको विस्तृत अध्ययन गरे, जसबाट यो प्रजाति अन्य एनाकोन्डा भन्दा भिन्न रहेको पुष्टि भयो। यो खोजले फेरि एकपटक प्रमाणित गरिदिएको छ कि अमेजनका जंगलहरू अझै पनि अनगिन्ती रहस्यहरू समेटेर बसेका छन्।